म देशभर एउटै कुरा अपिल गर्दै आएको छु, भोट दिने भन्ने कुरा चाहिँ सामान्य कुरा होइन। नेपाली जनताले, नेपाली मतदाताले यो भोट दिने कुरालाई आजको दिनसम्म गम्भीरतापूर्वक लिएको मैले देख्दिनँ। त्यसकारण मेरो जोड छ, मेरो अनुरोध छ, यो भोट दिने भन्ने कुरा चाहिँ सामान्य एउटा कुनै मान्छे चुन्ने, एक थान सांसद हामीले संसदमा पठाउने त्यो कुरा मात्र होइन कि हामीले भोट दिने भन्ने कुरा त हात काटेर दिने कुरा हो। तपाईँ एउटा सामान्य हिसाबले बुझ्नुहोस्, अहिले भोट आइसकेपछि तपाईँको भाउ कस्तो बढेको छ भनौँ न, मतदाताको कस्तो भाउ बढेको छ, बाटो घाटो जहाँसुकै नमस्कार पाइन्छ होइन, फोन आएको छ, नमस्कार दिएको छ, बाटोमा भेट्यो भने बुवा नमस्कार भनेको छ, दाई नमस्कार भनेको छ, आमा नमस्कार भनेको छ, दिदी नमस्कार भनेको छ, भाइ नमस्कार भनेको छ, बहिनी नमस्कार भनेको छ। यो नमस्कार यति बाक्लो आइराखेको छ कि फागुन 21 गते त झन् त्यो लाइनमा बसेको बेला यति धेरै नमस्कार आउँछ, कोट्याएर नमस्कार दिन्छ, देखिएन भने पनि कोट्याइ कोट्याइकन नमस्कार गर्छ। तर जब तपाईँले उहाँ लाइनमा छिरेर ब्यालेट पेपर लिएर स्वस्तिक छाप ठाउँमै त्यहाँनिर ठोकिसकेपछि फर्केर आउँदा कसैले नमस्कार गर्छ, कसैले खोज्छ भनेपछि यो भोटको महत्त्व कति ठुलो रहेछ त, कति शक्ति रहेछ कि आज तपाईँले कस्तो मान्छेको नमस्कार पाइराख्नु भएको छ भने हिजो तपाईँले नमस्कार गर्दा नमस्कार नफर्काउने मान्छेको पनि नमस्कार पाइराख्नु भएको छ। तर अब त्यो चिज तपाईँले फागुन 21 गतेभन्दा उता मै राख्नु पर्यो, यो त ठुलै चिज रहेछ, जसले पनि नमस्कार गर्ने रहेछ, यो किन दिनु मैले, म दिन्न भनेर राख्दाखेरि राख्न पनि पाइँदैन, राख्न खोज्नुभयो भने पनि त्यो त्यतिकै हुस्किएर जान्छ। फागुन 21 गतेपछि त्यो अरूलाई नै सरेर जान्छ। भनेपछि त्यस्तो शक्ति हामीले हस्तान्तरण गर्नभन्दा अगाडि त हजारचोटि सोच्नु पर्यो। त्यो त हात काटेर दिने कुरा हो, मैले अघि भनेको जस्तो। त्यसको लागि हजारचोटि विचार गरेर मात्रै दिनु पर्यो। र मैले अझ गाउँघरमा जाँदा त भन्छु, एकदमै सरल भाषामा भन्ने गरेको छु, त्यो त छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि विचार गरेर दिइन्छ, तर कहिलेकाहीँ अनेक विचार गरेर जाँच गरेर दिइएको छोरी पनि गलत मान्छेको हातमा पर्छ। र तपाईँको छोरी गलत मान्छेको हातमा पर्यो भने पनि दुःख पाउँदा त्यो एउटा छोरीले मात्र दुःख पाउँछ। घर परिवारको अरू सदस्यलाई अलिअलि पिर पर्छ तर फरक पर्दैन। तपाईँको दुईवटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिएको एउटा भोट गलत मान्छे गलत पार्टीलाई परेछ भने सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। हामीले 2046 सालको राजनीतिक परिवर्तनपछि लगातार रूपमा नाम अलग अलग भएका, साइनबोर्ड अलग अलग, झन्डा अलग अलग भएका, तर आचार र व्यवहारले एकै खालका मानिसहरूलाई भोट दिँदै आए। आज देशले के पायो र हामीले के पायौँ र हामी के भोगिराखेका छौँ, हामीभन्दा बलियो साक्षी को छ? त्यसकारण हामी अथवा हाम्रो देश ठिक बाटोमा गइराखेको छ कि छैन भन्ने कुराको कारण र जगमा राजनीतिक पार्टी र नेताहरू मात्रै होइन, हाम्रो हात पनि छ। अहिले भोट दिनुभन्दा अगाडि हामीले पहिले दिएका भोटहरूको समीक्षा गर्नु पर्यो, हामीले गरेका पहिलेका निर्णयहरूको समीक्षा गर्नु पर्यो। त्यो ठिक भयो कि बेठिक भयो, देश अहिले ठिक दिशामा गइराखेको छ कि बेठिक दिशामा गइराखेको छ, हामीले समीक्षा गर्नु पर्यो। र हामीले अहिलेसम्म जिताएका मानिसहरूले ठिक गरेका छन्, देश ठिक दिशामा गइराखेको छ भने तिनीहरूलाई नै भोट दिनु पर्यो। होइन, देश ठिक दिशामा गइराखेको छैन मात्र होइन, आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो।
नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्यो, यस्तो ढङ्गले फस्यो कि अब यसबाट उम्किन गाह्रो छ मात्रै होइन, तरिका मिलेन भने हाम्रो राष्ट्रियता समाप्त हुन सक्ने खतरातर्फ हामी उन्मुख भएका छौँ। त्यसो हो भने हामीले मत फेर्नु पर्यो, हामीले मतमा परिवर्तन गर्नु पर्यो र अरू आमलाई भन्नु पर्यो मतमा परिवर्तन गर्नु पर्यो। र मत परिवर्तन गर्ने नाममा पनि हामीले कसका लागि गर्ने भन्ने कुरा पनि छुट्याउन सक्नु पर्यो। अहिले नयाँ भन्ने हावा चलाएको छ, नयाँ केलाई भन्ने, अनुहारलाई, उमेरलाई कि विचारलाई? हामीले यस्ता नयाँ धेरैचोटि बिहोर्यौँ, 64 सालमा पनि नयाँ बिहोर्यौँ, तर हाम्रो झन्डै 2 दशक बर्बादीमा गयो। फेरि अर्को बर्बादीमा बस्ने कि नबस्ने यो कुरा नयाँ भनेको विचारले नयाँ हुनु पर्यो। आज देशको अभिशापको रूपमा रहेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यसलाई कसले परिवर्तन गर्ने भनेको छ त्यसलाई हेर्नु पर्यो। नयाँ भनेको यही गणतन्त्र ठिक छ, यही धर्मनिरपेक्षता ठिक छ, यही सङ्घीयता ठिक छ, यसमा मान्छे फेरि हुन्छ भनेर भन्नेहरू त काङ्ग्रेस एमाले माओवादी जस्तै हो। त्यो त तातो तावाबाट उम्केर भुङ्ग्रोमा परेको माछा जस्तो हुन्छ। त्यसकारण विचारले नयाँ, विचारले विकल्प कसले ल्याएको छ, कुन पार्टीले बोकेको छ, कुन उम्मेदवारले बोकेको छ, त्यो कुरालाई हेरेर मतदान गर्ने। हामीले नेतालाई मात्र दोष दिएर हुँदैन, नेतालाई दोष दिने चुनावपछि हो, तर चुनावको बेला कस्तो नेता चुन्ने भन्ने अधिकार पाएको बेला, कस्तो पार्टी चुन्ने भन्ने अधिकार पाएको बेला जनताले विवेक प्रयोग गर्ने। जब जनता फेसबुकमा, टिकटकमा, रिलमा हेरेर आफ्नो धारणा अथवा त्यसलाई पढेर हेरेर आफ्नो धारणा बनाउँछ, त्योभन्दा दुर्भाग्य अर्को कुरा